हेलो, गुड मर्निङ, साथै शुभ बिहानी। हजुरहरूलाई के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले उठेर बिहानै उठेर चाहिँ म यता बारीतिर आएको छु। अनि केही आज यसरी बारीमा आएर केही यसरी गाउँहरूको छुट्टै आज हरियालीहरू देखिँदछ। कोपीहरू रहेछ, मकैहरू यसरी भएको छ। गाउँघरको सबै छुट्टै। यो चाहिँ रतनछा भनेर यसलाई चिनिन्छ। यता काँक्राकोहरू पनि यसरी हुँदैछ, फल्ने बेला हुँदैछ, फुल्दैछ, चिचिलाहरू हान्दैछ। यो चाहिँ एभोकाडो फल्ने टक्कसँगले फलेर पछि खाने हो। यो चाहिँ लिची चाहिने बढ्दैछ बिरुवा, टक्कसँगले यसरी भइरहेको छ है मेरो मित्रहरू। अर्गानिक आल्चा फुलिरहेको छ, लटरम्मै भइरहेको छ।
खुट्टामा चाहिँ बाँधिदिउँ न, खुट्टामा टोटोहरू टुट्यो भने भाग्छ नि त।
सक्नुहुन्छ र?
खोले बाँध्नु
आउनुपर्छ,
जानुपर्छ होला।
निकाल्नु खोइ त यतिको त गर्नु पऱ्यो नि त सर। आमामा ल
रोच्ने
कहाँ छ होटल?
आऊ बाबु भन्नु। हुने कि बुझ्छ बाबा यो
उहाँ चाहिँ
एउटा बुझ्छ एउटा भन्नु।
मेरो बाबै, कान्छा बाबै।
अँ
ए
यस्तो साटो रहेछ जाँदा है
त्यो अस्ति जाँदा चाहिँ खुट्टा भाँचिदियो नि त मैले,
कसले? ए
अनि त्यो चाहिँ अब 3-4 दिन सुत्यो।
बाबै, त्यो चाहिँ के ठेडी हजुर?
अँ त्यो खुन जानु पऱ्यो।
ए ठिक छ। उहाँ चाहिँ मेरो बाबै, श्री बाबै हुनुहुन्छ। हजुर, मेरो युट्युब च्यानल छ क्या, भ्लग गर्दैछु। नमस्ते मेरो कुकु, नमस्ते मेरो आदरणीय कुकु हुनुहुन्छ। उहाँ चाहिँ यसरी मेरो भ्लग छ कि एउटा, मेरो भ्लग भिडियो बनाउँछु म चाहिँ, त्यही भएर यसरी त हजुर
हेर्नु होला है
ल यसरी गाइसहरू पहाडको सुँगुरहरू यसरी जलाइन्छ चाहिँ नि, यसरी मकाइन्छ अनि अर्गानिक मासु चाहिँ नि खाइन्छ। ल है ल है
मारेको चाहिँ लाएर हाल्नुपर्छ के तिन चारवटा बनाएर।
हजुर, के अरे सर?
मारेको चाहिँ लाग्नुपर्छ है तिन चारवटा लडाएर।
ओहो, त्यो त फेरि सर त्यसै हुँदैन ल हौ।
एक्लै एक्लै जाँदैन अरे, सबैलाई जान्छ अरे। गयो भने
सबैलाई सुई
छैन ल।
हाम्रो दाइहरूले हान्नु हुँदैछ चाहिँ नि।
हाल्यो
भन्नुहोस् त, मासु लिनु आउनुभएको हो? हो बाबासँग हो? कति लानुहुने मासु भन्नु त, कति लानुहुने भन्नु न मासु काजुर कति लानुहुने भन्नु न। उहाँ चाहिँ मेरो बहिनी हो, दाइको छोरी, मेरो भतिजी नि। यता हेर्नु त, यता हेर्नु न, हाई भन्नु त, यता मलाई हाई भन्नु न। खोइ हेरेको त, देखाउनुहोस् त, देखाउनुहोस् त। अरे बाबा, यो चाहिँ मेरो कोकुको घर हो। अनि आज चट्टसँगले यो अवस्थामा आज सुँगुर काट्ने भनेर सल्लाह दिनुभयो। अनि आएर यसरी सुँगुर काटिसकेको छौँ।
उहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ।
खतरा छ त त्यो है, मान्छे नहुनु पनि फाइदै भयो दाजु।
खै काका अर्को भरमा पर्नु हुँदैन, आफूले देखिएन।
होइन, विश्वासिलो मान्छेले नै भनेको खास चाहिँ। अलिक हावा बोल्ने मान्छे भन्दा म विश्वास गर्दिनँ थिएँ, अलिक विश्वासिलो नै मान्छेले भनेपछि त म त
यसरी हाम्रो मेरो गाउँघरतिर चाहिँ यसरी गरिन्छ। ल है, आमामामामा रे, यो पो तरिका रहेछ त।
ल पल्टाइदियो
फर्स्टचोटि देखेँ मैले यार यतापट्टि
हजुर। ए
रातो मकै। अब यसलाई यस्तो धुनु होइन हजुर,
अब धुनुपर्छ, निकाल्नु धुनुपर्छ।
चट्ट धोएर मासु नै दामी, फरक, डिफ्रेन्ट।
उतै गाह्रो छ त्यसै।
वा वा वा, आमामा, आकाश तेर्दा हेर है।
हजुर यो त पुरा अब
सही नै। ओहो ल, नुहाइदिनु भएको ठिक छ।
यसो अन्तिम इच्छा यही हो, अब नुहाएर कहिले नुहाएको थिएन।
ल ए कति दामी, ब्युटिफुल भइहाल्यो नि यार, ब्युटिफुल।
ल भयो।
सेल्फ तेरो सेल्फ। ठिक छ है। ल चट्टै लोकल सुँगुर। ओहो यार, ए ल हजुर,
खोइ पानी त भरियो त ल्याउनु भएन।
काकाहरू त्यहाँ हुनुहुन्छ।
किरिक नहोस् न।
हजुर
चित्रामाको अलिअलि थियो।
निकाल्नुपर्छ।
ल है, सुरु हुँदैछ, फाइनली हुँदैछ हाम्रो गाउँघरको अर्गानिक सुँगुरको दृश्यहरू।
पानी हो क्या हाल्नुपर्छ।
यसरी हाम्रो गाउँघरतिर यसरी काटिन्छ,
पानी ल्याउ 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 उ त्यो गर म भइहाल्छ नि,
यसमा ल्याउँदा हुन्छ।
चप्प खाइने यसको चित्तन बनाएर।
ल्याउ ल्याउ ल्याउ। निचोरिहालेछ गाँठे कान्छ जेठाले।
होइन, यो यस्तो पानी त
माथि पानी भएन कि प्रकाश
के मिस्टेक भएछ
राति पहिला के तस्बिराम पातोपाकोमा
हो, मुनिबाट पानी भएर के जस्तो छ।
तस्बिराम पातोपाकोमा सुँगुर काट्दाखेरि के रूपम्पा दाइले आन्द्रा काटी पठाउनु भएछ कि हात काट्यो भने हिँड्ने भयो। सतरेम्पा बाजे बस्नु त सतरेम्पा बाजेले सानो गाली खाएको होइन।
निन्द्रै लाग्दैन छ नि।
हाम्रो
थाहा भएको भए त म होइन बोल्नु हुँदै थियो।
यसरी सबैजनासँग भेटेर दाइ भाइ काकीहरूसँग
केराको पात अलिकति ल्याउनु पर्छ नि।
गरिँदैछ। हाम्रो
केराको पात म ल्याइहाल्छु।
यसरी गाउँघरमा चाहिँ छुट्टै रमाइलो हुन्छ है मित्रहरू, मेरो गाइजहरू, मेरो सम्पूर्ण मैले मान्नुपर्ने सबै दाजुभाइहरूलाई।
केराको पात ल्याउनु पर्यो बस। एलिस ल्याउनु, लामो मान्छेले रम्ती काटेर भरे किरिक हुन्छ क्या ढुङ्गामा।
केराको पात त सबै
यो चाहिँ पल्लो चाहिँ माथिमा हो, माने भन्ज्याङ भन्छ, तल्लो पिनालाखा। हाम्रो काका आउनुभयो यहाँ चाहिँ, हाम्रो उहाँ
बाटा छ है।
रम बसे नपाल्न छ्यामेर म पाल्दिनँ बस्नु।
एकचोटि भाइरल भएको थियो भिडियो उहाँको, सही नै।
अहिले म बस्छु एकछिनमा।
लाम्टा भनेको त्यो हो, म त बोसोको भने नि त।
ठिक छ है।
यो निकाल्दा हुन्छ
के
हेलो काका, के छ हजुर?
म त बोसोको पो त्यो त होइन नि।
ठिकै छ ए
ठिक छ हजुर। ल है हजुर,
बुहारी घरमा
बिन्दास पारेर हुनुहुन्छ उहाँ चाहिँ।
त्यो बस्छ मजाले बस्छ।
भाँडा ल्याउनु।
अन्त सकेको छैन, अलिक अलिकति पानी पनि होस् होला जहाँ थोरै।
पानी हाल्नु
अलिकति है।
सबैले पुग्छ नि त।
नदिन।
भरेलो भिन्छ। हो त्यति ठिक छ साहेब, ठिक छ।
तपाईँलाई पो लाग्यो।
ए मासु लाग्दा काट्दा पनि खुन लाग्यो भने त खत्तम भइगयो नि।
आइडिया चाहिँ त्यो है। भरे सब
नहुने।
के हो काका?
दोकान गयो भने खाएर हिँडिन्छ।
ओहो।
पैसा छ नि।
कति छ हौ काका? मलाई पनि सापट्टि दिनु न अझ अलिकति यार।
100।
100? ए गाँठ।
खान छोडेको
के नि छोरा खा, ए खाएको छोरा काम लाग्छ।
के दाजु?
रक्सी।
ठिक गरेर
म चाहिँ मेरो जेठा दाई हुनुहुन्छ। जेठा दाई।
यस्तो हुन्छ हौ दाजु, नगर्ने त होइन यो।
मेरो अङ्कलको खिच्नु न यार। ल।
अङ्कलकै पहिले खिच्ने।
अनि मेरो अङ्कलको
त्यहाँ देखिनँ गाडी चाहिँ त्यहाँ देखेँ फेरि।
गाउँघरमा यसरी फुलहरू फुल्दछ। जगडा नगरे पनि यसरी पाखामा यसरी फुल फुलिदिँदछ क्या। एकदमै हेर्नु त, यसलाई केही बारेको छैन, त्यत्तिकै तलबाट उम्रेर सट्ट माथि फुलिदिरहेछ। हेर्नुहोस् है क्या दामी।
लिनु खोज्छ कि
ल है सबैजना भेला हुँदैछ।
रकमका धन
दिनभरि पुरा पर्खिरहेको। मासु बही यसरी लेखिन्छ।
ए बुढा पर्खिँदाखेरि ढिलो हुन्छ।
कति लाग्यो कति लाग्यो लेख्दा। ल मेरो सबै अग्रजहरू हुनुहुन्छ, बैदार गर्दै हुनुहुन्छ। यसरी हाम्रो गाउँघरमा चाहिँ मासुको यसरी बैदारहरू पनि गरेर गरिरहेको छ हाम्रो बाबाहरूले।
सकेको अस्ति नै होइन, अनि अब अहिले माथि बाह्र घरको।
हेलो मेरो बाबेहरू, के खानुहुँदैछ हजुर? चिया खानुहुँदैछ कि हो? हाम्रो बाजेले के चिया सेतो कि रातो हजुर? आमामामामामा, ल ल हजुर, मारो मारो। खै मलाई को, खै मलाई चाहिँ आमामा के दिनुभयो फेरि? के हो के सेतो? हैट ल ठिक छ। यस्तै छ है मेरो गाउँघर। हजुर सबैले सेयर गरिदिनुहोस् मेरो भिडियोलाई हेरेर मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अरे बाबा हो, के के हो यो? वाउ, सेतो हो, सेतो रहेछ ल। मलाई अब कोक्ली दिनुभयो ल, चाहिने यसलाई बजाउने अब।
हजुर म
हजुर
अब रुमको सबभन्दा जेठो देसेम्पा दाजु, अनि यहाँ रिसेम्पा दाजु, त्यसपछि त हामी हो।
हजुर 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 हजुर
बाबुहरू पछिको।
हजुर हजुर
ए
हजुर। हजुरलाई के फुपू भन्नुपर्छ मैले?
हजुर तुम्मा ल ल ल ल है भाग्यमानी।
के भन्नुपर्छ हजुरलाई? तुम्मा, ल तुम्मा म उहाँ गरेँ। हस्, तुम्मा सुँगुरा हजुर।
म सुँगुरा।
तपाईँलाई
सुँगुरा म उत्तरको भाउजू।
ए हजुर हजुर, ए ल हस् हो हस्। बाबै जेठो बाबै।
डाँडा घर।
यसरी भागहरू हालिन्छ हाम्रो गाउँघरमा चाहिँ। हजुरहरूको मार्फत के के गर्नु छ, मेरो भिडियो कस्तो छ, के गर्नुपर्छ हजुरहरूले सेयर गरिदिनुहोस्, भन्नुहोस्। यो चाहिँ टक्कसँगले चौँचेको मासु सेकुवा बनाएर चट्टसँगले खाने हो है। उहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ, अग्रज बाजे हुनुहुन्छ। यो यस्तो हो कि बाजे, अहिले खोकी चलेपछि अलिक गाह्रै हुन्छ सम्म। हजुर।
अनि त्यहाँ बसिराख्नु पनि खोकी लाग्छ ज्यादा, त्यहाँदेखि त बिस्तारै सिरान भइगइछ।
हजुर बाजे, हजुर हजुर हो नि,
अनि म बाहिर एकै ठाउँमा हिँड्दिनँ डुल्दिनँ पनि अहिले सक्दिनँ।
हजुर बाजे, हजुर हो नि हो, वृद्ध भएपछि यस्तै हो हजुर। ल है यस्तै।
अहिले त्यसै बुढो आएको छ,
हजुर यतै हुनुहुन्छ बाजे अहिले, अस्तिको दिन आउनुभएको छ बाजे।
कहिले आएको? ए
उहाँ चाहिँ अब फेरि उता रिम्चिङ भोजपुर जानुभएको छ।
किन?
खोइ त्यहाँ अब हाम्रो ठुली फुपू बित्नु भयो नि त, अनि उहाँलाई यसो त्यहाँ भेटघाट गर्नु जानुभएको छ बाजे।
त्यो ए ठुली फर्क्यो होला।
हजुर हजुर हिँड्नुभएको त भाइ, बाई बाई ल बाबै हुनुहुन्छ। ल है यस्तो छ गाइजहरू मेरो गाउँघर। आज यसरी हाम्रो काकाकोमा बोजूकोमा चाहिँ सुँगुर चुवा चाहिँ काटेकोले गर्दाखेरि थोरै भ्लग गर्न पाएँ, धेरै बोल्न पाइनँ होला। तपाईँहरूले हेरेर साथ दिनुहोस् अनि कमेन्ट गर्नुहोस्, सेयर गरिदिनुहोस्, के कस्तो छ, मैले के के अझै मरमसलाहरू दिनुपर्ने हो है, यसमा तपाईँलाई प्रतिक्रिया दिनुहोस्, अझै के के गर्नुपर्छ हौसला प्रदान दिनुहोस् भन्दै हजुरहरू मार्फत बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा आउनेछु, त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। हस्, बाई।